शासकले अन्ततः औकात देखाउँछ। चाहन त म शासक नभएको संसार चाहन्छु, चाहन त म शासक नभएको संसार चाहन्छु, तर हाल तत्काल अलिकति सभ्य बनाउन चाहन्छु शासकलाई, अलिकति सोमत पियाउन चाहन्छु, अलिकति बेहोरा सिकाउन चाहन्छु। मसँग बोल्नका निम्ति आविष्कार गरोस् एउटा भाषा जो टुङ्गिँदैन सदा सर्वदा आमाको जननेन्द्रियमा पुगेर, जसले भिराउँदैन मलाई कुनै दुखी देह उद्यमीसँग छोराको साइनो। म उसलाई शीतल चन्द्रमा, मुस्कानरत फुल, क्रीडामग्न शिशु, बुलन्द कविताको हरफ देखाउँछु। ऊ भने बुट, लट्ठी, मुक्का, लात, सङ्गीन, बन्दुक, तोप देखाउँछ। चङ्गेज खान बास बसेको क्रोमोजमको करामत देखाउँछ। शासकले अन्ततः औकात देखाउँछ। म उसलाई पृथ्वी देखाउँछु र भन्छु, हेर हेर यहाँ म पनि छु। म उसलाई पृथ्वी देखाउँछु र भन्छु, हेर यहाँ म पनि छु। मसँग चाल मिलाउँदै घुमिरहेछ यो अनवरत। म नभएको दिन एक चिम्टी नै सही उदास हुन्छ यो, तर शासक ठान्दछ पृथ्वी सबै उसको हो। म हुँ पृथ्वीको अधिपति, मै हुँ, म नै हुँ भन्छ। आफू उसलाई लुई सोह्रौँको हविगत देखाउँछु, ऊ भने उही लुईको आँत उसैको मनपेट देखाउँछ। शासकले अन्ततः औकात देखाउँछ। स्तुतिहरूको चाटु सङ्गीत मात्रै गुन्जिँदैन देशमा, स्तुतिहरूको चाटु सङ्गीत मात्रै गुन्जिँदैन देशमा, सवालको बिजुली पनि चम्किन्छ, प्रतिवादको मेघ गर्जन पनि हुन्छ। दासहरूको भिडलाई परास्त गर्न नझुकी बाँच्ने, नलत्री मर्ने एउटै कवि इच्छुक काफी हुन्छ। म उसलाई सपनाको भूगोलभरि पोखिएको मुक्तिको मिठो बिहान देखाउँछु। ऊ काल कोठरीको कटु रात र झ्यालखानाको टर्रो साँझ देखाउँछ। शासकले अन्ततः औकात देखाउँछ। मसँग किन यति भयभीत छ शासक? के हुँ र म, को हुँ र म? बस बत्ती वरिपरि घुमिरहेको पुतलीको हठी पुस्ता हुँ। सत्यको उज्यालो खातिर डढी मर्न छु तम तयार। म यस्तो भव्य शहादतको अचाक्ली तिर्खा देखाउँछु। ऊ भने रिङ्गी हिँड्ने झुसिल किराको जस्तो खोटो मृत्युप्रति लगाव देखाउँछ। शासकले अन्ततः औकात देखाउँछ। धन्यवाद।